राजनीतिक दलको चुनाव प्रचारमा जसरी मासु भात खुवाउनु पर्थ्यो भने श्री 5 सरकार महाराज धिराज सवारी भएको ठाउँमा निजी खर्चमा जसरी आज जनकपुर जानकी मन्दिर पुग्नु भएको छ, अत्याधिक नेपाली जनताले अझ कतिपय समयको कारणले जान सक्नु भएन। किन भन्दाखेरि ती जनकपुरको व्यक्तिहरू हेर्नुहोस्, 3 दिन अगाडिदेखि श्री 5 महाराज धिराजको दर्शन गर्नुको लागि श्री 5 महाराज धिराज चाहिँ जानकी मन्दिर दर्शन गर्न आउने नेपाली जनताले भेट्नु कति चाहेको रहेछ। तर नेपाली जनताले राजै भनेर मानेको हो कि त्यो मान्दाखेरि अब कुनै दलहरू, कुनै राष्ट्रवादी दलालहरू, राष्ट्रको लागि दलाल बनेकाहरू हस्किन्छ भने त्यसको स्पष्टीकरण हामीसँग छैन। यिनीहरूले जसरी मान्छे किन्नु पर्थ्यो भने नेपाली जनतालाई कार्यकर्ता बनाएर किन्छन् भने राजाको पक्षमा स्वतः ढङ्गले हिँड्ने नेपाली जनता कति छ। श्री 5 सरकार महाराज राजले अहिलेसम्म 1 रुपियाँ दिएको रेकर्ड छ भने त्यसको स्पष्टीकरण श्री 5 महाराज राजसँगै हामीले माग्न सक्छौँ नेपाली जनताले। यदि उहाँले पैसा खर्च गर्ने हो भने 1 घन्टाभित्र श्रीपेज लाएर नारायणहिटी बस्न सक्छ। श्री 5 महाराज राजले सबै नेपाली जनताहरू हामी नेपाली हो, एकजुट हुनुपर्छ, एकनाश हुनुपर्छ, साँच्चैकै राजा जनताको साझा हो भन्ने पहिचान त देखाइरहेछ त। दलले सक्यो त? दलले आफ्नो कार्यकर्ता बाहेक अरू कसैलाई परिचालन गर्न सक्यो? यो राजाले एउटा भगवानको दर्शन गर्नु जाँदा मान्छेले यसरी आस्था राखेको छ। दलको नेताहरू जहाँ गयो त्यही जुत्ताको माला र कालो मुस्लो दल्ने बाहेक ढुङ्गा हान्ने बाहेक के छ? एउटा कुनै दलले र्याली निकाल्दा 5 लिटर तेल 500 रुपियाँ पैसा दिएको त प्रमाणै छ नि। तर राजाको कार्यक्रममा कसैले दिएको छ भने त्यो चाहिँ स्पष्ट गर्न हामी दिन्छौँ। यिनीहरूले एउटा कार्यक्रम गर्नुको लागि 20 करोड खर्च गर्छ। राजा कहाँ के छ त? एक कप चिया छ। जनकपुरमा कसैले चिया खुवायो? सबै नेपालीहरू एक ठाउँमा उभियौँ, देश जोगाउँ भनिरहेछ, दलले देश जोगाउँ भनिरहेछ, देश बेचौँ भनिरहेछ। यिनीहरूकै जस्तै हिंसाबाट जाने हो भने राष्ट्रवादीसँग यिनीहरूले सक्दैन। तर हामीले हिंसा चाहेको होइन, यिनीहरूले चाहिरहेछ हिंसा, हामीले शान्तिपूर्ण गर्न खोजिरहेका छौँ। हामी भिड देखाएर होइन, हामीले कुनै आन्दोलन गर्दा पब्लिकले दुःख नपाओस्, व्यापारीले दुःख नपाओस्, सर्वसाधारणले दुःख नपाओस्। यिनीहरूको आन्दोलन हेर्नु त, एउटा कुनै कार्यक्रम गर्दाखेरि यिनीहरूको कुनै नेता निस्किँदाखेरि कति घन्टा बाटो जाम गर्छ। यो पनि राजनीतिक दल। आफू गृहमन्त्री हुँदा पावर हुँदा केही नगर्ने, अनि आफू सहकारीको मुद्दामा पर्दा हिरासतमा राख्दाखेरि चाहिँ प्रतिशोध साधेको हुन्छ। चुनाव जित्नु अगाडि एउटा व्यापारीले 8 करोडको गाडी दिइसक्यो भनेपछि त्यो यदि बालेन चुनाव जित्यो भने त्यो व्यापारीले कति करोड सोच्ने होला।
पछि
बालेन हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा के बोल्नु भएको थियो, आज के बोल्दै हुनुहुन्छ? चुनाव हुने कहिले कहिले प्रधानमन्त्री रे। पुरानो पार्टीसँग मिल्ने भएको भए, पुरानै दलमा जाने भएको भए काठमाडौँको मेयर हुँदा प्रचण्ड र शेरबहादुर केपीलाई सिंहदरबारभित्र राखेर जलाउनु पर्छ भन्ने व्यक्ति, यिनीहरूभन्दा यिनीहरू के कमी भयो त? अब हिजो यिनीहरू आइसीमा चलेको थियो भने आज डलरमा चल्यो त, यो त प्रश्न छ त। यो अहिले नयाँ आएको पार्टी भनेकै गाई खाने पार्टी हो कि? यो कुरा स्पष्ट हुनु। अमेरिकामा सबै चल्छ नि, यिनीहरू भने एजेन्टै हो।
ठाउँ भन्नलाई।
नेपालमा यदि गाई काट्छन् भने त्यो मान्छेको मासु पिस पिस हुन्छ, टुक्रा टुक्रा हुन्छ।
अँ।
हिन्दू धर्ममाथि फेरि खेलबाल गर्न खोज्छ भने नेपाली जनताले गाई काट्ने भने जस्तै मान्छे काट्ला फेरि। रवि लामिछानेले 6 महिनामा 21 सिट ल्याएर आजसम्म के बनायो देशको लागि, एउटा देखाउनु त। रवि लामिछानेको पार्टीले कुन चाहिँ जिल्लामा के काम गर्यो? उल्टो सभापति जेल जाने काम गरे होइन सहकारी ठगमा। यिनीहरू त राष्ट्रघाती हुन्, देशद्रोही हुन्, हत्यारा हुन्।
उहुँ,
तर रविले कारवाही गर्न नसक्नुको कारण के हो?
उहुँ,
किन सकेन? सिंहदरबार त्यो एमालेको बाउको सम्पत्ति दाइजो हो र नेपाली जनता बस्न नपाउने।
अहँ।
एमाले आज भोट माग्नुको लागि बालेनलाई जसरी भए पनि रविलाई खेलाएर टचर दिएर फकाएर लर आज सकाइदियो त। बालेन त हिरो थियो त, हिरोबाट कहाँ गयो? जिरोमा गयो अहिले। जब महानगरमा बस्दा बालेनलाई काम गर्नु दिएन भने, आफ्नो फुल्ली अधिकार हुँदा कर्मचारी तलाउन सकेन भने अहिले सांसद भएर चाहिँ कसरी तलाउनु त? नयाँ दलसँग नीति निर्माण छैन, पुरानोसँग त झनै छैन। त्यही भएर हामीले राज संस्था सहितको हिन्दू राष्ट्र र सनातन धर्म, आज एउटा राजा गएको विषयमा मान्छेलाई भुइँचालो आउँछ भने राजाले एक पाइला अगाडि बढाएर हिँड म आउँदैछु भन्यो भने नेताहरू कहाँ पुग्छन्?
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो चल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, आरामै छ सर।
के छ, आराम हुनुहुन्छ? राजा जानकी मन्दिर पुग्दै गर्दा जुरुक्कै उठ्यो जनकपुरवासी, कसरी लिनु भएको छ?
सबभन्दा पहिला धन्यवाद पत्रकार महोदयलाई। जनकपुरवासी मात्रै होइन, नेपालको एउटा ऐतिहासिक एउटा मन्दिरमा भक्ति गर्नु जाँदा नेपाली जनताको आशा र भरोसा श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाह जानकी मन्दिर जाँदाखेरि नेपाली जनताको उत्साही र एकदमै मनोभावना र राज संस्थाको आवश्यकता भन्ने नेपाली जनताले अहिले हुन लागेको चुनावलाई एउटा चुनौतीको रूपमा देखाइयो। जुन राजनीतिक दलको चुनाव प्रचारमा जसरी मासु भात खुवाउनु पर्थ्यो भने, गाडी भाडा दिनु पर्थ्यो भने, श्री 5 सरकार महाराज राज सवारी भएको ठाउँमा निजी खर्चमा जसरी आज जनकपुर जानकी मन्दिर पुग्नु भएको छ, अत्याधिक नेपाली जनताले अझ कतिपय समयको कारणले जान सक्नु भएन। किन भन्दाखेरि ती जनकपुरको व्यक्तिहरू हेर्नुहोस्, 3 दिन अगाडिदेखि श्री 5 महाराज राजको दर्शन गर्नुको लागि श्री 5 महाराज राज चाहिँ जानकी मन्दिर दर्शन गर्न आउने नेपाली जनताले भेट्नु कति चाहएको रहेछ। तर त्यो भित्र श्री 5 सरकार महाराज राजको बिचमा पनि भेटघाटको कमी कमजोरी बनाएको हो कि भन्ने एउटा शङ्का गर्ने ठाउँ भयो
होइन, यो जुन जानकी मन्दिरमै जसरी राजा आऊ देश बचाऊ भन्ने कुरा पनि आयो, के यो चुनावलाई डिस्टर्ब गर्नको निम्ति पूजा गर्न जानुभयो राजा ज्ञानेन्द्र शाह?
जानकी मन्दिरमा। होइन, यो होइन, चुनाव त धेरै दिन बाँकी छ नि। श्री 5 सरकार ज्ञानेन्द्र सरकार त अहिले सर्वसाधारण हो नि। राजनीतिक दलको हिसाबमा हेर्ने हो भने सर्वसाधारण जस्तो देखिन्छ। अहिले राज संस्था छोडेर बसेको, तर नेपाली जनताले राजै भनेर मानेको हो कि। त्यो मान्दाखेरि अब कुनै दलहरू, कुनै राष्ट्रवादी दलालहरू, राष्ट्रको लागि दलाल बनेकाहरू हस्किन्छ भने त्यसको स्पष्टीकरण हामीसँग छैन। यिनीहरूले जसरी मान्छे किन्नु पर्थ्यो भने नेपाली जनतालाई कार्यकर्ता बनाएर किन्छन् भने राजाको पक्षमा स्वतः ढङ्गले हिँड्ने नेपाली जनता कति छ? यसले पनि एउटा जनचेतना आउनुपर्छ राजनीतिक दलहरूलाई।
तर दरबारबाट गोप्य रूपमा सुटकेसका सुटकेस बिटा बिटा पैसा आउँछ, त्यो राजाको नाम भजाएर खाने धेरै छन् भन्छन्, तपाईँहरू पन्सिन खोज्नुहुन्छ।
होइन, त्यो
बरु हामीसँग आइपुग्दैन, भाग आइपुग्दैन, हामी खाँदैनौँ भन्नुहोस् न खुलेर।
होइन, ठिक छ। पत्रकार सुन्नुहोस्, पत्रकार महोदय, तपाईँलाई कतैबाट आउँछ भने सबभन्दा बढी मैले सुनेका मिडिया मार्फत पैसा आउँछ अरे, मिडियाहरूलाई चाहिँ दलदेखि लिएर सबैले दिन्छ अरे, मैले सुने।
गल्तीलाई त गल्ती, सहीलाई सही भन्ने हो नि।
अहिले बालेनको प्रचार गर्नुको लागि करोडौँ रुपियाँ मिडियाहरूलाई पैसा दिएको छ भनेर यही मिडिया चलाउने साथीहरूले केही कुराहरू खोलेका छन्, तर उहाँहरूले पनि नभेटाएको नदेखेका कुराहरू। किन भन्दाखेरि अहिलेको अवस्थामा बालेनकै मात्रै आवाज किन उठाइरहेको? बालेन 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 कहाँबाट भयो? तर श्री 5 सरकार महाराज राजले अहिलेसम्म 1 रुपियाँ दिएको रेकर्ड छ भने त्यसको स्पष्टीकरण श्री 5 महाराज राजसँगै हामीले माग्न सक्छौँ नेपाली जनताले। यदि उहाँले पैसा खर्च गर्ने हो भने 1 घन्टाभित्र श्रीपेज लाएर नारायणहिटी बस्न सक्छ, तर उहाँले त्यो चाहेको होइन। श्री 5 महाराज राजले सबै नेपाली जनताहरू, हामी नेपाली हो, एकजुट हुनुपर्छ, एकनास हुनुपर्छ, साँच्चैकै राजा जनताको साझा हो भन्ने पहिचान त देखाइरहेछ त। दलले सक्यो त? दलले आफ्नो कार्यकर्ता बाहेक अरू कसैलाई परिचालन गर्न सक्यो? सक्यो त? सकेन। त्यही भएर यो राजाले एउटा भगवानको दर्शन गर्नु जाँदा मान्छेले यसरी आस्था राखेको छ। दलको नेताहरू जहाँ गयो त्यही जुत्ताको माला र कालो मुस्लो दल्ने बाहेक ढुङ्गा हान्ने बाहेक के छ? यिन चाहिँ
अनि नेपाली जनताहरू कति सोझा, कति निस्वार्थी, हरेक सेवा सुविधा बेरोजगार झेल्दै पनि बालेन जहाँ पुग्छन् उत्तिकै भिड गरिदिने। जस्तो आज त बाँकेतिर पुग्दै गर्दा त गाडीबाट पनि झरे बालेन हेर्ने त्यस्तो भिड। गगन थापा बारा पुग्दा उस्तै स्वागत, सर्लाही पुग्दा उस्तै स्वागत। आजै अब राजालाई जनकपुरमा पनि उत्तिकै स्वागत, कति सोझा नेपाली होइन?
राजा कहाँ आउने भने निष्पक्ष ढङ्गले राष्ट्रवादीहरू आउने भए। दल कहाँ स्वागत गर्ने भनेको मासु भातदेखि लिएर तेल पेट्रोल पैसामा जाने भए। किन हामीले अहिले पनि देखिरहेका छौँ, एउटा कुनै दलले र्याली निकाल्दा 5 लिटर तेल 500 रुपियाँ पैसा दिएको त प्रमाणै छ नि, तर राजाको कार्यक्रममा कसैले दिएको छ भने त्यो चाहिँ स्पष्ट गर्न हामी दिन्छौँ। दलमा हेर्नु, त्यो एकछिन माहौल देखाइदिने हो। हामीले यहाँको पनि र्याली हेरेको छु, कोटेश्वरमा जम्मा गर्ने, रत्नपार्कसम्म हिँड्दाखेरि आधी घट्ने आधी बाँकी रहने। त्यो किन भन्दाखेरि पैसाले किन त्यो जनताले किन गर्यो भन्दाखेरि हाम्रै पैसा चुसेको हुँदा हामीले पनि चुस्नुपर्छ भन्ने भयो। एकैछिनको लागि भिड देखाइदिने, त्यसपछि घट्ने अवस्था छ। यो अवस्था किनभने पहिल्यैदेखि काङ्ग्रेस, एमाले, माओवादी अहिले हुँदा हुँदा नयाँ पार्टी घन्टीले पनि पैसा बाँड्ने चलन बनायो। यो अवस्थामा नेपाली जनतालाई गणेश मानले भनेका कुरा सत्य रहेछ। नेपाली जनता भेरा भनेको किन भन्यो भन्ने कुरा जसले जे बोल्दा पनि ताली बजाइदिने, जसले जे बोल्दा पनि ताली बजाइदिने। तालीको अर्थ के हो? आज राजा कहाँ जाँदाको भिड र यिनीहरूको भिड हेर्नुहोस् त। यिनीहरूले एउटा कार्यक्रम गर्नुको लागि 20 करोड खर्च गर्छ, मासु भातदेखि लिएर लालमोहन, रसबरी, जे फलफुल। राजा कहाँ के छ त? एक कप चिया छ। जनकपुरमा कसैले चिया खुवायो? आफ्नै पैसामा। राष्ट्र चाहिने र राष्ट्र बेच्नेहरूको बिचको एउटा टेरिसियल सुरु भयो। यो एउटा सिन हो। किन राज संस्थासँग मान्छे छैन, राजावादीहरू हरायो भन्थ्यो नि, आज तपाईँहरूले पनि देख्नुभयो होला नि। अझ हामी विशेष कामले जानु पाएनौँ, कति मान्छे जानु पाएका छैन।
देशैभरिबाट गएका हुन्, त्यति हुन् समर्थकहरू, त्यति हुन्।
होइन, देशैभरिका होइन, त्यो जनकपुरको मात्रै हो। केही व्यक्ति प्रतिनिधि गएको होला, फुर्सद भएकाहरू होइन भने त्यो आम नेपाली जनता जनकपुरवासी नै हो। तपाईँले लुगा हेर्नुहोस्, उहाँहरूको संस्कृति सहितको हेर्नुहोस्। दलले कुनै पनि कार्यक्रम गर्दाखेरि कला संस्कृति देखाउनुको लागि पैसाबाट किनेर ल्याउँछ। आज राजाको पालोमा किन्नु पर्यो त, देखायो त पहिचान पनि।
होइन, राजा समर्थक राजावादीहरूलाई एउटा माहौल तताउन राजा मन्दिर निस्किनु पर्ने हो। अघि पछि त राजावादी राष्ट्रवादीहरूको न एजेन्डा न मास न भिड, सुनसान हुन्छ अनि कुरेर बस्नुहुन्छ है तपाईँहरू।
यहाँ सुन्नुहोस्, किन राज सर,
राजा कहिले मन्दिर जान्छन् अनि त्यही माहौलमा यसो जनताहरू जम्मा हुन्छन् अनि माहौल तताउँ भनेर बस्नुहुन्छ होइन?
होइन राज सर, तपाईँ जस्तो एउटा पत्रकारले यस्तो प्रश्न गर्दा आम नेपाली जनताहरू कति हाँसी होला, तपाईँ आफै सोच्नुहोस् त। राजा मन्दिरमा आएर माहौल टाट्यो हो र? माहौल त हामीले विकेन्द्रीकृत आन्दोलनको तयारी गर्दैछौँ होइन। हाम्रो एजेन्डा त हामीले बारम्बार भनेका छौँ। राजाले के भन्नुभएको छ? सबै नेपालीहरू एक ठाउँमा उभियौँ, देश जोगाउँ भनिरहेछ, दलले देश जोगाउँ भनिरहेछ, देश बेचौँ भनिरहेछ। यिनीहरूकै जस्तो हिंसाबाट जाने हो भने, यिनीहरूकै जस्तो भिड देखाउने हो भने राष्ट्रवादीसँग यिनीहरूले सक्दैन। तर हामीले हिंसा चाहेको होइन, हामीले शान्तिपूर्ण चाहेको। यिनीहरूले चाहिरहेछ हिंसा, हामीले शान्तिपूर्ण गर्न खोजिरहेका छौँ। हामी भिड देखाएर होइन, हामीले कुनै आन्दोलन गर्दा पब्लिकले दुःख नपाओस्, व्यापारीले दुःख नपाओस्, सर्वसाधारणले दुःख नपाओस्। यिनीहरूको आन्दोलन हेर्नु त, एउटा कुनै कार्यक्रम गर्दाखेरि यिनीहरूको कुनै नेता निस्किँदाखेरि कति घन्टा बाटो जाम गर्छ। यो पनि राजनीतिक दल। अनि यस्ता कसरी जनसमर्थन?
रापताप छ त, जनसमर्थन छ त, भिडभाड भयो भने त स्वाभाविक जाम हुन्छ नि।
सुन्नुहोस् न, सुरक्षा लिएर बाटो जाम गरेकोलाई भिडभाड भन्ने तपाईँले? प्रहरी मित्रहरूले गाडी रोकिदिने, पब्लिकले रोकेर देखाओस् न, यिनीहरूको कार्यकर्ताले रोकेर देखाओस् न। यहाँनिर हो कि कुरा, प्रहरीले त रोक्नु पायो नि, ट्राफिकले रोक्नु पाएन, प्रहरीले रोक्नु पाएन, सेनाले रोक्नु पाएन। यिनीहरूकै शरणमा बसेर रोकेकोलाई भिडभाड भनिदिने तपाईँ? यस्ता कुरा नि।
बालेन रविहरूको नि भिड होइन त्यसो भए, ती मान्छेहरू होइनन्, कमिला हुन्।
बालेन रविको यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, बालेन,
कमिलाहरूले घेरिरहेछन् बालेनलाई जहाँ गयो ती।
यहाँ सुन्नुहोस्, बालेन र रविको तपाईँ कसरी विश्लेषण गर्ने भन्दा एक नम्बरमा रवि भन्ने को?
पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी
सभापति है, कतिपटक जेल परेका
त राज्यले प्रतिशोध साध्यो रे, फसायो रे, ओली सरकारले डिजाइन गर्यो रे।
होइन? प्रतिशोध सुन्नुहोस्, प्रतिशोध यहाँ सुन्नुहोस् न, प्रतिशोध साटेको भए गृहमन्त्री हुँदा केपीलाई किन कारवाही गर्न नसके? प्रचण्डलाई किन कारवाही गर्न नसके? शेरबहादुरलाई किन कारवाही गर्न नसके? आर्जुलाई किन कारवाही गर्न नसके? कसरी प्रतिरोध साटे हुन्छ? आफू गृहमन्त्री हुँदा पावर हुँदा केही नगर्ने, अनि आफू सहकारीको मुद्दामा पर्दा हिरासतमा राख्दाखेरि चाहिँ प्रतिशोध साटेको हुन्छ। अहिले छुटाउने चाहिँ को त? त्यो पनि प्रतिशोध साटेको होइन जस्तो लाग्छ मलाई। यिनीहरूको भने मिलिजुली खाने एउटा नीति हो। रवि, जस्तो शेरबहादुर, केपी, प्रचण्ड सबै मिलिजुल्यो। अहिलेको टिममा पनि हेर्नु हामीले देखिरहेका छौँ, एक अर्काले छोड्दै गएका छन् चुनाव जिताउनुको लागि। अहिले रवि माइनस भएर बालेनलाई किन ल्यायो त? किन ल्याएको
रापताप छ ठुलो पार्टी बनाउन, बहुमत दुई तिहाई ल्याउन।
होइन? ठुलो देखियो त, ठुलो देख्यो होइन, तपाईँ हामीले नै देख्यौँ होइन। चुनाव जित्नु अगाडि एउटा व्यापारीले 8 करोडको गाडी दिइसक्यो भनेपछि त्यो यदि बालेन चुनाव जित्यो भने त्यो व्यापारीले कति करोड सोच्ने होला बालेनसँग, उसले के के दिने त? अनि के के दिने उसले भने मान्ने कि नमान्ने? उदाहरणको लागि कुनै मिडिया मैले ठेक्कामा लिएँ, तपाईँलाई जे भने त्यही दिएँ, तपाईँ उद्यमी हुनुभयो, उद्यम भइसकेपछि मैले भने मान्ने कि नमान्ने? मान्नु त पर्यो।
होइन, दिए तपाईँ पनि चढ्नुहुन्छ त, के भयो त?
यो त दासी हो, दासी।
बुलेट प्रुफ गाडीमा सर हिँड्न पाइन्छ, के भयो त?
हामीले सुन्नुहोस्, बालेन हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा के बोल्नु भएको थियो, आज के बोल्दै हुनुहुन्छ?
के आपत्ति?
कति भाषा फरक हेर्नु त। चुनाव हुने कहिले कहिले प्रधानमन्त्री रे, कस्तो कुरा आएको यो? उहाँहरूलाई प्रधानमन्त्री बन्नु मन छ भने चुनाव केही गर्नु पर्दैन, इजी छ। सबै दलको नेताहरू बोलाउँ, खुला मञ्चमा राखौँ, नेपाली जनताहरूलाई, आम मानिसलाई दलका राष्ट्रवादी सबै भिड गरौँ, जनताले आवाजबाट प्रधानमन्त्री बनायो भने के खर्च लाग्छ? हामी बनाइदिन्छौँ। तपाईँलाई पनि प्रधानमन्त्री बनाउनु गाह्रो छैन। त्यहाँ यस्ता प्रधानमन्त्री बन्ने भए है फेरि अहिले बालेन गगन जस्तो प्रधानमन्त्री बन्ने भए यिनीहरूको भन्दा तामझामसहित तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छ।
तर जनताले रुचाए, नेपाली जनताले मन पराए, ठाउँमा पुर्याउन खोज्दैछन्।
सुन्नु, खै रुचाएको, खै रुचाएको, कहाँबाट आउँछ, कसरी आउँछ, कुन नीतिबाट प्रधानमन्त्री हुने भन्नु त मलाई?
जनताले भोट दिए भने भएन,
होइन, जनताले भोट दिएर जित्यो ल, प्रधानमन्त्री कसरी हुने? प्रधानमन्त्री हुन्
बहुमत ल्याउलान्, दुई तिहाई ल्याउलान्, नभए अर्को पार्टीसँग मिल्लान्, पुरानै शैलीमा राजनीति चल्ला, सरकार चल्ला, के भयो र?
ए अनि त्यस भए पुरानो पार्टीसँग मिल्ने भएको भए, पुरानै दलमा जाने भएको भए काठमाडौँको मेयर हुँदा प्रचण्ड शेरबहादुर केपीलाई सिंहदरबारभित्र राखेर जलाउनु पर्छ भन्ने व्यक्ति आज यस
त्यो त पुरानादेखि नयाँ पनि चोरे हुन्, ठगे हुन् भनेर रविलाई समेत पुच्च हान्न त भ्याए थिए बालेनले नि आउनु त।
बल्ल तपाईँले बल्ल बुझ्नुभयो पत्रकार महोदय, यिनीहरूभन्दा यिनीहरू के कमी भयो त? अब हिजो यिनीहरू आइसीमा चलेको थियो भने आज डलरमा चल्यो त, यो त प्रश्न छ त। हिजो आइसी दिएर जसरी चलाएको थियो, आइसीबाट चलिरहेका थिए, आइसीले यिनीहरूलाई प्रशिक्षण लिए, आइसी खाएर होइन एसिड बनाइदियो इन्डियालाई। एसिड बनाइसकेपछि इन्डियाबाट डलरहरू टाढा भए, त्यहाँबाट कहाँ गए? अमेरिका गए। डलरमा डलर खाइयो, डलर खान नपुगेर अमेरिकाले गु खुवाइदियो। अब गु खुवाइसकेपछि नयाँ को आयो त भन्दा अब भात नखाइकन हिलो खाने व्यक्तिहरू आए। हिलो खाने व्यक्तिहरू हिजोसम्म भात खाइरहेको थियो, आज हिलो खाने व्यक्तिहरू आए।
ए गाई खाने व्यक्तिहरू उदाइसके रासोपामा।
यो गाई खाने त पछिको कुरा। त्यही भएर हामीले राष्ट्रवादीहरूले
आज बालेनसँग अघि पछि गइरहेछन् नेताहरू, अब गाई खान पाउनु पर्यो भने खगेन्द्र सुनारले बोलिसक्नु भएको छ।
सुन्नुहोस् न, यहाँ त्यही त मैले भने त तपाईँलाई, यो अहिले नयाँ आएको पार्टी भनेकै गाई खाने पार्टी हो कि? यो कुरा स्पष्ट हुनु, गाई खाने पार्टी हो। अमेरिकामा सबै चल्छ नि, गाई गोरु सबै चल्छ नि, अब खान खोजेका यिनीहरू भने एजेन्टै हो यो।
नेपालको कानुनले छुट दिएको छ राष्ट्रिय जनावरलाई काटौँ खाउँ भन्नलाई।
यहाँ सुन्नुहोस्, नेपालमा यदि गाई काट्छन् भने त्यो मान्छेको मासु पिस पिस हुन्छ, टुक्रा टुक्रा हुन्छ। हिन्दू धर्ममाथि फेरि खेलबाल गर्न खोज्छ भने नेपाली जनताले गाई काट्ने भने जस्तै मान्छे काट्ला फेरि। यस्ता पाप कुरा नगर्नु।
बालेनसँगै अघि पछि गइरहेछन्।
यिनीहरू भनेको अब
खगेन्द्र सुनार तपाईँको चुनावमा उठ्दै हुनुहुन्छ बाँके क्षेत्र नम्बर 3 बाट, आज बालेनसँगै टोलीमा गइरहनु भएको छ।
सुन्नुहोस् न, होइन मैले थाहा पाएँ उहाँले बालेनसँग जाँदा जाँदै बोलेका कुराहरू हामीले हेऱ्यौँ। त्यो मान्छे नेपाली हो कि नेपालको भूमि थाहा भएको हो कि? एउटा कुरा के भन्दाखेरि आफू जन्मेका ठाउँलाई बिर्सिने, आफू को हो भनेर नचिन्ने, मानसिक रूपमा ठिक नभएका व्यक्तिहरूले बोल्ने भाषा हो। या विदेशीको एजेन्टमा बोल्ने या मानसिक रूपमा ठिक नभएका। हिजोसम्म दलितको आवाज उठाएका व्यक्ति आज चुनावमा गइयो, के कारण? दलितहरू कहाँ गयो त? अब सबलाई मुर्गा बनाइदियो होइन, सब दलितलाई मुर्गा बनाए। चुनाव जितेर उसले के गर्न सक्छ? रवि लामिछानेले 6 महिनामा 21 सिट ल्याएर आजसम्म के बनायो देशको लागि एउटा देखाउनु त। रवि लामिछानेको पार्टीले कुन चाहिँ जिल्लामा के काम गर्यो आजसम्म के गर्न सक्यो? अब कति सिट आउला यसपालि त 10 पनि नआउला।
होइन, जस्तो धर्मनिरपेक्षता भयो भन्दैमा गाई काटेर खान पाउनुपर्छ भन्ने छुट छ? नेपाल सरकारले कारबाही गर्छ कि गर्दैन?
होइन, यहाँ
पार्टीले कारबाही गर्छ कि गर्दैन? इन्भेस्टिगेसन गर्छ कि गर्दैन?
नेपालमा कानुन भइदिएको भए अहिलेका जुन नयाँ दलका पुराना दलका 75% जेल जानुपर्छ। नेपालमा कानुनै छैन, किताबमा छ, लागू छैन। किताबमा छ, यही दलले अझै त्यही कानुन लागू गर्नको लागि चुनाव गर्दैछन्। त्यो मध्ये पनि आफ्नो मान्छेहरू जिताएर कानुन आफ्नो हातमा लिनु खोजिरहेको। त्यही भएर हामीले यो चुनाव बहिष्कार गर्नुपर्छ भनेर। यो चुनावबाट केही हुँदैन, 72को सालको संविधानले केही पनि हुँदैन।
चुनाव त भइगयो नि, अगाडि बढिसक्यो, सबै दलहरू चुनावमा उभिसके, उम्मेदवारी दर्ता गराइसके, सबै नेताहरू ठुलादेखि साना दलका सबै नेताहरू आफ्नो चुनावी क्षेत्रमा उपस्थित भइसके, चुनावी मैदानमा प्रतिस्पर्धामा उत्रिसके।
कसरी हुन्छ? होइन, यो पशुपतिको बाँदरहरू दौडेको राज सर सुन्नुहोस्, सुन्नु, मेरो कुरा सुन्नु, यहाँ सुन्नुहोस्। यो पशुपतिको बाँदर र सेम्फूको बाँदर चाहिँ नुवाकोट विभिन्न ठाउँमा जिल्लामा बाँदर घुम्न गएको हो। शिष्ट नेताहरू घरमै बसेर आदेश गर्दैछ त। लुम्बिनी प्रदेशमा देखियो, दुई दल मिलेर माओवादीलाई सकाएका, विभिन्न दललाई सकाएका, यिनीहरू भनेको अझै पनि एक घरको बाँदरहरू एक ठाउँमा बस्ने, अनि त्यो रुखबाट झर्लाका अथवा रुख चढ्ने सक्ने बाँदरहरूलाई परास्त गर्ने।
होइन, राजनीतिमा त जोड घटाउ हुन्छ, गठबन्धन हुन्छ, मिले मजा त भइहाल्छ नि चुनावी उसमा।
यहाँ सुन्नुहोस्, लाज सरम हुनु पर्यो नि राज सर, लाज सरम हुनु पर्यो। मिडियामा जे बोलेका यो छोरा मान्छेले बोलेको जिब्रो फिर्ता आउँदैन। आफैले ठुकेको ठुक भुइँमा राखेको बालुवासहित राखेर यो देश बनाउँछ। यो चुनावले के गर्छ? यिनीहरूले ठुक्ने, एक अर्कामा ठुक्ने, त्यही ठुक लिएर मुखमा हाल्ने अनि बेलुका चेस गर्ने, यस्ताका कुरा कति गर्ने?
होइन भने चाहिँ ओली, देउवा, प्रचण्ड भन्दै गए गुज्रेका देशका लागि घातक हुन् त रवि, बालेन, गगनहरू
अहिलेको अवस्थामा देखियो, अबको अवस्थामा देखियो,
जे पायो त्यही बोलिदिने तपाईँहरू, परिवर्तन नचाहने,
होइन, अहिलेको अवस्थामा देखियो, अहिलेको अवस्थामा देखियो। मैले कसरी विकास हुन्छ?
देश विकास भएको हेर्नु नचाहने तपाईँहरू।
21 सिट ल्याएर आजसम्म कुन चाहिँ जिल्लामा एउटा काम के गरे देखाउनु भन्दैछु राजु सर। यो दलले त गरेन गरेन, नयाँ दललाई त विश्वास गरेन, 21 सिट दिएको होइन, के गरे? उल्टो सभापति जेल जाने काम गरे होइन सहकारी ठगमा। त्यो ठग भनेर जसले ऊ आदेश दियो त्यो मान्छेहरू रविभन्दा डेन्जर ठगहरू, यिनीहरू त राष्ट्रघाती हुन्, देशद्रोही हुन्, हत्यारा हुन्। तर रविले कारवाही गर्न नसक्नुको कारण के हो? किन सकेन? उसलाई गृहमन्त्री नै चाहिने। एक पटक थुँदाखेरि जनचेतना आउनु पर्दैन, म बाहिर बसेर यिनीहरूलाई जेल हाल्नुपर्छ, जनता आफ्नो माझमा ल्याउनुपर्छ भन्ने सुन्नु।
होइन, अब बालेन प्रधानमन्त्री भएर गर्ला नि त।
बालेनले गरिहाल्यो नि काठमाडौँ जिल्लामा, देखेन? काठमाडौँ महानगरपालिकामा कस्तो गरे हेर्नु त, आमामा 3 वर्षको छोराछोरी छोडेर हिँडेको हेर्नु त, बच्चा जन्मायो, बच्चा हुर्काउने बेलामा छोडिदियो हेर्नु, बल्ल हिँड्दै थियो बच्चा, कस्तो व्यवहारिक बनाइदिएको हेर्नु त। अहिले फेरि एमाले के गर्थ्यो, त्यो बच्चालाई पनि अपाङ्ग बनाइदियो हेर्नु। बालेनले जन्माएर छोडिदियो, एमाले अपाङ्ग बनाइदियो सुन त डङ्गलले। अहिले काठमाडौँको हालत हेर्नु त।
अनि के अपाङ्ग बनाउनु उहाँले?
अब हरेक कुरामा फुटपाथ राख्न पाउने रे होइन, पार्किङ राख्न पाउने रे। अब त्यो सिंहदरबार अगाडि राखेको कुर्सीहरू तानातान मान्छे बस्नु नपाउने बनाइदिइसक्यो। त्यो सिंहदरबार त्यो एमालेको बाउको सम्पत्ति दाइजो हो र नेपाली जनता बस्नु नपाउने, किन डराएका जनतासँग? एमाले आज भोट माग्नुको लागि बालेनलाई जसरी भए पनि रविलाई खेलाएर टचर दिएर फकाएर लर आज सकाइदियो त। बालेन त हिरो थियो त, हिरोबाट कहाँ गयो? जिरोमा गयो अहिले। अहिले हेर्नु त जहाँ त्यही गाली गलौज। अब झापामा जान्छ।
होइन, फलेको वृक्षमा प्रहार हुन्छ झटारो, नफलेकोमा कसले हान्छ?
सुन्नुहोस्, बालेनलाई मैले बालेनलाई गाली गर्न खोजेँ होइन। बालेनले यदि अर्को 2 वर्ष काठमाडौँ महानगरपालिका चलाएको भए सबैको जनचेतना आउँथ्यो, सबै जिल्ला सबै महानगरमा चेतना आउँथ्यो। त्यो चेतनाबाट वञ्चित भए। जब महानगरमा बस्दा बालेनलाई काम गर्नु दिएन भने, आफ्नो फुल्ली अधिकार हुँदा कर्मचारी तलाउन सकेन भने अहिले सांसद भएर चाहिँ कसरी तलाउनु त? सांसदले के काम गर्ने? सांसदको जिम्मेवारी के हो? योजना बनाउनु बाहेक के छ?
कानुन बनाउने हो, सरकारमा पनि जान मिल्यो, मन्त्रालय पनि चलाउन मिल्यो, त्यो नमिल्ने भने
त्यो बनायो कानुन त अहिले हेर्नु हो भने राजु सर, कानुन हेर्ने हो भने 859 जना सांसदहरूले आजसम्म नेपालको लागि के गरे, के गरे ल भन्नुहोस्। सांसदले सरकारलाई दिने, सरकार गठबन्धन हुने, कुन पार्टीको कति दिने भनेर
हो केही भएन, आजसम्म केही भएन र त नयाँ आए, जनताले भरोसा गरे, परिवर्तन चाहे
कुन नयाँ? ए यो घन्टी चिन्ह चाहिँ नयाँ हो?
हो त।
अस्ति भर्खरै चुनाव लडेर 21 सिट ल्याएको होइन, बिर्सिनु भयो, त्यसलाई नयाँ भन्ने?
होइन, नयाँ नयाँ जोडिएका छन्, नयाँ त हो नि।
को को नयाँ?
को को नयाँ आयो?
यत्रो वर्ष अरूले लुटे, अब उनीहरूले अब घन्टी नै पुरानो भइगयो।
यहाँ सुन्नु न, त्यो अहिले जाने व्यक्तिहरू विगतमा लुटतन्त्रको पार्टीमा रहेको कि नरहेको, लुटतन्त्रमा बसेर नेताहरूले लुटेको देखेर यो ठाउँमा पुग्यो भने हामीले लुट्नु पाउँछ भनेर गएको कि होइन? त्यही हो नि।
होइन, ओली र बालेन बिच ठुलो वार छ है, सामाजिक सञ्जालमा पनि, झापा क्षेत्र नम्बर 5 मा पनि वारै छ। के भइरहेछ, कसले चुनाव जित्ने हो, के हो यो सामाजिक सञ्जालमा किन यस्तो वार हो?
अब दुईजनै बाँदर हो, सुन्नुहोस्, एउटा
ओलीकै स्ट्याटसमा बालेन छिरेर स्ट्याटसै लेखिदिए, कमेन्टै गरिदिए स्ट्याटसभित्र।
सुन्नु, एउटा पशुपतिको बाँदर हो, एउटा पशुपतिको बाँदर, एउटा शम्भुको बाँदर। शम्भुको बाँदर पशुपति जाने, पशुपतिको बाँदर शम्भुमा जाने, बाँदरहरूको जुधाइ हो त्यो। कोटार्ने के, एक अर्कामा कोटार्ने। यिनीहरूले त्योभन्दा यो चुनाव भइहाल्यो, यो चुनावबाट ऊ भइहाल्यो अथवा चुनाव भएन भने के गर्ने भन्ने छलफल गर्यो। एक अर्काको वार किन? यिनीहरू साँच्चैकै देश बनाउनको लागि सांसद हुन लाग्यो कि एक अर्कालाई सिद्ध्याउनुको लागि सांसद हुन लाग्यो? नेपालको संविधान हो कि विदेशको हो यो?
होइन, बालेन केन्द्रित स्ट्याटस लेखे नि त ओलीले।
होइन।
अब देश बचाउने शक्ति म, देश जलाउने शक्ति अर्को, पब्लिक डिबेट गर्न चाहन्छु गर्छु भनेर गगनलाई, बालेनलाई, अरू अरूलाई, रविलाई बोलायो नि त।
तपाईँ मैले यहाँ सुन्नु, स्पष्ट यस बालेनले अब उसले
बालेनले अस्वीकार गरे, तिमी त हत्यारा हौ, हत्याराको कहिले जिम्मेवारी लिने, तिम्रो बहसमा गएँ भने त म पनि दोषी हुन्छु भनिदिए बालेनले।
लेख्यो भन्दैमा त्यस भए बालेनलाई एउटै कुरा है, तपाईँ हामीले बुझ्नुपर्ने, यो मिडियामा मैले सबैलाई भन्दैछु, त्यो मिडिया हेर्ने या केपी ओली प्रचण्ड शेरबहादुरकोले मलाई गाली गर्यो भन्दैमा मैले फेरि उसलाई गाली गर्ने, त्यो त बौला होइन। पागलले लेख्दा मा पागल किन केपी जस्तो मान्छे बन्नु पर्यो? बालेन जस्तो एउटा भर्खरको केटा त्यस्ता हजुरबाउसँग स्ट्याटसमा लेखेर लड्ने भनेपछि उसको बालेनको नैतिकता के त? आफूभन्दा जेठो त हो नि, उसले कान सुन्दैन, आँखा देख्दैन, हिँड्नु सक्दैन, बोल्न आउँदैन, के लेख्यो होला, लेख्दा पनि मिस्टेक भयो होला। त्यसलाई चाहिँ आफ्नै भाषामा लेख्नु भनेको दुईजनाको हो त।
होइन, देश जलाउने भन्ने आरोप लगाएपछि बालेनको आक्रोश आयो नि त।
यिनीहरूले जिम्मा लिए होइन, अहिले स्वतन्त्र पार्टीले जिम्मा लिए होइन, सिंहदरबार जलाउनु, पशुपति जलाउनु, न्यायालय जलाउनु हामीले जिम्मा लिए भने होइन, त्यो भनेपछि बोल्न नपाउनु कसले जिम्मा लिए?
त्यसो भए त गोली हान्ने मार्ने जिम्मा चाहिँ कसले लिने?
गोली हान्ने मार्ने यिनीहरूले नै लिनुपर्छ, यो अहिलेको दल जतिले लिनुपर्छ, राप्रपाले पनि लिनुपर्छ, राप्रपालाई पनि भन्छु म, यिनीहरूले पनि लिनुपर्छ।
युवा विद्यार्थीहरू
दल त हो नि, त्यो बेला किन बोल्न सकेन?
बोलेको थियो नि राप्रपा, किन जेनजीको पक्षमा बोलेको थियो?
के बोल्नुभयो? के बोल्नुभयो?
राप्रपा कसरी दोषी हुन्छ?
किन हुँदैन?
तपाईँ हावामा आरोप लाउने
गणतन्त्रवादी हो कि यिनीहरू? गणतन्त्रवादी हो किन?
को?
गणतन्त्रवादी सबैले जिम्मा लिनुपर्छ। जेनजीको आन्दोलन जो जो पार्टीमा छ सबैले लिनुपर्छ। के कुरा गर्नुभयो तपाईँले? गणतन्त्र यिनीहरूको हातमा छ कि छैन? सांसद हो कि होइन? सांसद भएर किन कारवाही गर्न सकेन? आवाज मात्रै उठाएर पुग्छ किन?
सांसदले कारवाही गर्ने हो, अदालतले गर्ने हो, सरकारले मुद्दा चलाउने हो, छानबिन गर्ने हो,
त्यसमा यो सांसद के को अदालतमा मुद्दा हाल्नु गयो, अदालतमा मुद्दा हाल्नु गएको छ राज सर, राप्रपाले मुद्दा हाल्नु गए।
को? त्यत्रो छानबिन समिति छ नि, मुद्दा कसले लिन्छ र हाल्ने हो? छानबिन समितिले पो गर्ने हो।
कस्तो छानबिन? यो छानबिन भन्ने शब्द नसुनौँ कि राज सर। 2007 सालदेखि छानबिन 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 आयोग, अझ आयो गयो, आयो लियो खायो गयो, आयो लियो गयो खायो, त्यो आयोगको कुरा नगरौँ। राप्रपालाई मैले भन्नु गाली गर्नु खोजेन। त्यतिखेर जेनजीको आन्दोलनपछि यो मरेका व्यक्तिहरूको विषयमा अहिले आवाज उठाइरहेछ।
भनेपछि ओली देउवा प्रचण्डलाई नै देश चलाउन दिनु, काङ्ग्रेस एमाले माओवादी त छैन, अब नेकपा।
अब राष्ट्रवादीले चलाउने हो, राज संस्था ल्याउने, यो दलालहरूलाई
तपाईँहरूको त पावर देखिहालियो नि, तपाईँहरूको त पावर देखिहालियो नि।
हाल्छौँ। बिस्तारै देखिन्छ पत्रकार महोदय, बिस्तारै देखिन्छ। हिंसा गरेरै जानुको लागि तपाईँले उचाल्नु भएको हो भने भन्नुहोस्, हिंसैबाट जाने हो भनेदेखि म अझै पनि भन्छु, जतिजना दलका नेतृत्वहरूसँग हामी बहस गर्छौँ, ल खुल्ला गरौँ न। होइन अगाडिबाट हिंसामा लड्ने भए त्यसमा पनि तयार छौँ।
अनि तपाईँहरू चुनावमा पनि नजाने, चुनाव जितेर आएर फेरबदल पनि गर्न नसक्ने सिस्टम, आन्दोलनमा जान पनि मासै नआउने।
चुनाव के को लागि? हामीले भनेका छौँ नि, सबै नेपाली जनतादेखि दल वित्तीय संस्थाहरू सामूहिक रूपमा बैठक बसौँ, सर्वदलीय बैठक, त्यहाँबाट राज संस्था स्थापना गरौँ, त्यसपछि प्रधानमन्त्रीको कुरा गरौँ। पहिला नेपाल बचाउँ के। तपाईँले भन्नुभयो चुनाव चुनाव, यो चुनावमा कसले कति सिट ल्याउला, अनि फेरि मिलिजुली खाने, एक अर्काको कुरा नमान्ने, अनि जनतालाई अझै पनि 50 वर्ष टकाल्ने,
यो चुनावमा खुसुक्क गएर कसलाई भोट हाल्नुहुन्छ?
भोट हाल्ने होइन, भोटको बक्स लिएर आएर चाहिँ त्यो जहाँ चुनाव हुन्छ शिष्ट नेताहरूलाई चाहिँ जलाउनु पर्छ भन्ने व्यक्ति म हो।
अराजक नहुनुहोस् है, कारबाही होला, निर्वाचन आचार संहिता पनि होला, सरकारले नियन्त्रण गर्छ, निलम्बन गर्छ।
अराजक हुनैपर्छ। अब त जलाउने बेला भयो। आचार संहिता यो कति दिन, 90 दिन होइन, 90 दिन होइन, त्योभन्दा बढी के गर्छौ? 90 दिनभन्दा के गर्छौ? देखियो त अस्ति जेनजीको आन्दोलनमा प्रहरी भाग्नु परे, सेना लुक्नु परेको, सशस्त्र लुक्नु परेका, त्यो अवस्था यो चुनावभन्दा अगाडि आउन सक्छ। यही अवस्था भयो भने चुनावभन्दा अगाडि केपी प्रचण्ड सेरे बाबुरामहरू एक ठाउँ बस्छन्, नेपाली जनताको बिचमा टाउको फुटाउँछ। हेर्नुहोस् झापामा देखियो त, मतदाता नाम दर्ता गर्न जाँदाखेरि टाउको फुटाइदियो त। खै नेताहरू त्यहाँ को बोले? कोही बोले? 11 जना केटाहरूले हजारौँ व्यक्तिलाई लखाटेको हामीले हेर्न पाएन। पुरानो दलले, नयाँ दलले के गर्छ? केही पनि गर्न सक्दैन। नयाँ दलसँग नीति निर्माण छैन, पुरानोसँग त झनै छैन, ध्वस्त भइहाल्यो। त्यही भएर हामीले राज संस्था सहितको हिन्दू राष्ट्र र सनातन धर्म अझै पनि हामीले आवाज उठाएका छौँ। केही एजेन्डा चाहिँदैन विदेशीसँग एकता गर्ने हो भने हामीले बचाउनु पर्ने चिजहरू कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाउँ, सबै नेपाली एकजुट हौँ। विदेशी त्यत्तिकै नेपालमा आउँछ। आज विदेशीले त्यही सामान कब्जा गर्नुको लागि विदेशी आइरहेछ, नेपालीको बिचमा दलहरूले टाउको फुटाउनु दिइरहेछ। हेर्नु यहाँ गाई मार्नेसम्म आइसक्यो, गाईको मासु खानेसम्म यार चुनाव हुनु अगाडि हिजोसम्म दलितलाई छुवाछुत गर्यो भन्ने व्यक्ति आज गाईको मासु खानुहुन्छ अरे। के बोलेका, के शब्द बोलेका, कहाँको भाषा बोलेका हेर्नु। अब गगनले अस्ति के भन्नुभयो महाधिवेशनमा, कुनै हालतमा एक एमालेसँग हाम्रो एकीकरण हुँदैन भन्यो। लुम्बिनीमा शेरबहादुर देउवालाई सहयोग गरेको होइन, सहयोग गरेको अरे होइन, जहिलेको भए पनि गर्नु त भएन नि, यो गर्नु मिल्छ?
यो त अस्तिको सम्झौता हो, यो यतातिर नजानुहोस्, यो अहिलेको होइन, यो पहिल्यैको सम्झौता, अहिलेको होइन।
यहाँ सुन्नुहोस् न, त्यसमा पहिलोको सम्झौता भए गगन किन ऊ अहिलेको सभापति हुनु पर्यो त? पुरानै सम्झौतामा गरे भइहाल्यो। यस्ता कुरा गर्ने हो भने त्यही भएर नेपाल नरहने अवस्थामा छ। नेपाल जोगाउनुको लागि तपाईँ हामी अक्सर हुन सकेन भने आज एउटा राजा गएको विषयमा मान्छेलाई भुइँचालो आउँछ भने राजाले एक पाइला अगाडि बढाएर हिँड म आउँदैछु भन्यो भने नेताहरू कहाँ पुग्छन्? रक्तपात त हुने भयो। श्री 5 सरकारले रक्तपात चाहेको होइन।
यसपालि त हिँड म आउँदैछु भनेकै हो नि, दरबारले अस्ति नै त्यत्रो नोटिस निकालेको होइन।
खै कहिले भन्यो, कसरी आउँदैछ भन्नुभयो, कुन बेला भन्नुभयो?
त्यो घुमाउरो पाराले त्यही सङ्केत दियो भने नभए चुप्पो लाएर जाँदा भइहाल्थ्यो नि।
होइन, त्यो कुमारो पत्रकार म उदयले कुमारो पाराको कुरा गर्छ भने त्यो त हामी आफैले गीत भनिरहेछ।
श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव एवं बडा महारानी कोमल राज्य लक्ष्मी देवी शाह माघको 12 गते जनकपुर जानकी मन्दिरमा प्रार्थना गर्न, पूजा अर्चना गर्न, दर्शन गर्न जाने कार्यक्रम छ, जनताहरू आऊ भन्न खोजेको है।
दर्शन गर्न जाँदै यहाँ सुन्नुहोस्, तपाईँले हड्डी नभएको जिब्रो जहाँ पठाए पनि हुन्छ, कुलो र कुलोलाई जहाँ जसरी बाटो बनाए पनि हुन्छ, होइन, कुलोलाई जहाँ बनाए पनि हुन्छ।
तर पानी जाँदैन नि, कुलो
हेर्नु, कुरो र कुलोलाई जता लगाए पनि हुन्छ, कुरा र कुलो।
कुरो पनि सही हुनु पर्यो, कुलो पनि सही डिरेक्सनमा हुनु पर्यो नि विजय सर।
यहाँ सुन्नु, त्यो यहाँ सुन्नुहोस्, तपाईँले जुन कुरा भन्नुभयो नि, श्री 5 महाराज राज सरकारले म मन्दिर जान्छु पो भन्यो त, अरू केही भन्नुभयो? केपी ओलीहरू भइदियो भए म आउँदैछु कार्यकर्ता तयार गर है, पुरानो पुरा गेट होइन, बाटैदेखि झन्डा, आमामा 300-400 500वटालाई तेल, प्रहरी, सेना, सशस्त्र। खै त श्री 5 सरकार महाराजतिर जाँदा स्वत आफै ड्राइभर, नेताहरू ड्राइभर हुनसक्छ, आफै ड्राइभर आँट्छ, पब्लिकको बिचमा यिनीहरू त्यसरी हिँड्न सक्छ सुरक्षा बिना? ल देखाउनु त। यस्ता ज्यानमाराहरू, ज्यानमारा किन डराउँछ भने जनताको छोराछोरी मारेको छ, त्यो पीडितको बाउआमा त्यहीँ हुन्छन्, हामीलाई पनि मार्ला भनेर यिनीहरू सुरक्षा लिएर हिँड्ने हो। राजाले कसलाई मारेको छ? आज देश छोड्ने बेलामा जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर आफ्नै सामान आफैले ड्राइभिङ गरेर जानुभयो। नेताहरू हेर्नु त, यत्रो जनताले भ्रष्टाचारी हो, दलाल हो, राष्ट्रघाती हो, देशद्रोही हो, अनि घरमा गएर पैसा जलायो, घर जलायो, पिट्यो, त्यही पनि लाज शरम छैन भन्दा यिनीहरूको किन भन्दा यिनीहरूले नचाहिने काम गरेको संरक्षण गर्नुको लागि अझै पनि कुन भूमिका खेल्ने भन्दा अब एकपटक चुनावको नाममा टक्कर दिउँ, राष्ट्रवादी र गणतन्त्रवादीको बिचमा झगडा गरौँ, हैन, रक्तपात मचाउँ। हामी जसरी रक्तपातबाट आएको हो त्यही अवस्थामा एकपटक जुट्यो भने जनताको माहौलमा टाउको फुटाफुट हुन्छ। त्यसपछि श्री 5 सरकार हामीले त सकेन, हजुर आउनुहोस् भनेर बोलाउँछन्। या जनताको खुट्टा ढोग्नु नेताहरू आइपुग्छ।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।